नमस्कार सम्पूर्ण दर्शकहरूमा, म केदार राई पुन फेरि उपस्थित भइसकेको छु। आज चाहिँ भने म किन उपस्थित भएको छु भन्दाखेरि चाहिँ एकदम खुसीको कुरा छ। हाम्रो यहाँ जुन हाम्रो धनलक्ष्मी बोजूको उहाँको जेठो छोरो थियो चाहिँ माथि उहाँहरूको दाइकोमा बस्दै हुनुहुन्थ्यो माथिल्लो घरमा। र अहिले चाहिँ त्यो भाइ आफ्नो खुसीले होइन चाहिँ अहिले घर आएको छ, एकदम खुसीको कुरा। म भाइलाई बोलाउन चाहन्छु, यता आउनु भाइ। नाम के हो तिम्रो? सञ्जय। सञ्जय राई चाहिँ अहिले आफ्नै घरमा झरेको छ। पहिला चाहिँ झर्दिनँ भन्दै थियो, उतै बस्छु भन्दै थियो। लगभग योभन्दा अगाडि उसको मामाहरू होइन, हाम्रो धनलक्ष्मी बोजूको माइतीहरू चाहिँ आउनुभएको थियो। सायद उसको मामा भेटिसके पछाडि चाहिँ सायद उसलाई पनि एउटा फिल भयो होला, एउटा मनोबल बढ्यो होला। सायद मेरो पनि अब आफन्तहरू रहेछ, म घरमै गएर बस्नुपर्छ भन्ने एउटा फिल भएको कारणले गर्दाखेरि होला। हामी यहाँ थिएनौँ, हामी विशेष कामले गर्दाखेरि हामी यो जिल्ला बाहिर हामी काठमाडौँ भ्यालीतिर गएको थियौँ, यही अफिसियली कामले गर्दाखेरि। त्यो बेला चाहिँ भाइ चाहिँ आफै आएर घरमा बस्दै रहेछ। अहिले चाहिँ घरमा भाइ झरेकोले गर्दाखेरि धेरै सजिलो भएको छ। यहाँ उसको दिदी ठुली सबिना राईलाई पनि धेरै हेल्प भइरहेको छ होइन। यहाँ धेरै सहज भएको छ घरमा पनि र एकदम खुसी पनि लागिरहेको छ आफ्नै घरमा फर्केकोले गर्दाखेरि। त्यो जानकारी गराउनलाई पनि म उपस्थित भएको छु। र अर्को कुरा, हामीलाई सहयोगहरू आउने क्रम जारी नै रहेको छ। जब यो घर बनिसक्छ, घर बनेर चाहिँ बढी भएको पैसा चाहिँ हामी हाम्रो यो उहाँहरूको छोराछोरीको नाममा चाहिँ हामी उहाँहरूको हेल्थको लागि, एजुकेसनको लागि फन्ड जम्मा गरिदिने भनेर भनेका थियौँ। त्यसको लागि चाहिँ तपाईँहरूले सहयोग पठाउँदै हुनुहुन्छ अलिअलि भए पनि। त्यही अवसरमा आज पनि हामीलाई युएसए न्युयोर्कबाट हाम्रो माया तामाङको पहलमा, माया तामाङ उहाँहरूको साथीहरूले चाहिँ हामीलाई नेपाली 50,000 रुपियाँ पठाउनु भएको छ। त्यो हामीलाई उपलब्ध भइसकेको छ होइन। माया तामाङ लगायत उहाँहरूको साथीहरू सम्पूर्णलाई हामी हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको सहयोगको लागि भन्दै म यो घरहरू बन्ने क्रम अलिक जारी नै छ, अलिकति फिनिस भइसकेको छैन। उतापट्टि धाराहरू बन्दैछ होइन, घरहरू फिनिस हुँदैछ। म तपाईँहरूलाई त्यहाँ धारातिर लानेछु। यहाँ अब दाजुभाइ मिलेर काम गर्दैछ। हाम्रो यो जेठो चाहिँ बिहानै गएर पत्कर ल्याइसकेको रहेछ। अञ्जयले चाहिँ के काटेको? टुप्पो? बस्तुलाई दिनु हो यो पनि?
यत्रो मुरा लिएर आइसक्यो। किन गर्नु भयो भनेर कस्तो खर्च घाँस भरे लगाइदिने।
यहाँ चाहिँ गोरु, अरूको गोरु चाहिँ लिएर यहाँ बारी मोल्दै छ यहाँ भाइहरूले। गोरु चाहिँ अहिले जोत्नु लगेको रहेछ। आफ्नो त छैन वस्तु भाउहरू, त्यो अर्काको लिएर यहाँ बारीमा मोल्दै हुनुहुन्छ। यहाँ बारी मोल्नलाई, बारी मोलेपछि चाहिँ अलिक राम्रोसँग अन्नहरू फल्छ, त्यही भएर यहाँदेखि त्यतिसम्म मलिसकेको छ। घर चाहिँ यहाँ माथि छ। दुईजना यहाँ बाँच्दै काम गर्दैछ।
ल, मेरो फोटो खिच्दै। कता उयो अब त। पहिला म कस्तो धुलो निकाल्नु म त अघि बिहानदेखि।
यहाँभित्र चाहिँ चुल्हा खन्दै हुनुहुन्छ। यहाँ चुल्हाभित्र किचनको लागि भित्र चुल्हा आगो बाल्ने।
त्यो तल्लो रेखा चाहिँ अलिक यता माथि माथि गर्नु।
हुन्छ।
ओडा क्षेत्र रेट टुखौ रहेछ।
ल भयो।
ओडा क्षेत्र रेट टुखौ रहेछ।
म सबै नापेको नि त।
ऊपर नानीहरू लुकै जाँदैछ, ऊपर रुँदैछ।
यहाँ लामो लामोहरू, यहाँ लामो लामोहरू काट्नुपर्छ।
कस्तो बताउनु नि भाइ।
पर चिम्टे छ छोटो।
ल रुयो, ल जानु त, छिटो जानु न, रुइन ल।
चारपट्टि सबै ठ्याक्क बनाउनुपर्छ है। उयो गर्छ यो चाहिँ यहाँ एउटा उसले
अनि कहाँ
चुल्हाहरू चाहिँ यिनीहरू नै हो लगभग भित्रको लागि पनि अनि किचनको लागि भनेर 2 सेट चुल्हा छ यसमा।
सानो ठुलो पो
6वटा एक्स्ट्रासँग 7वटा चुलो यहाँ हाम्रो
यहाँभित्र पसाएर सानो
बनाउ रेडी छ। खाल्डो चाहिँ भयो होइन त?
खाल्टो भयो।
कतिको गहिरो बनाइन्छ
अब अहिले चुला गाडेपछि गहिरोको टुङ्गो हुन्छ।
यति गयो नि गयो चुला लास्ट गयो गयो यो त लास्ट गयो नि चुला त आयो।
यो? धेरै गाह्रो गहिरो हो यो।
अलिअलि मुनिबाट
छोटो छोटो लाग्दै
ठाडो राख्नुपर्छ ल।
ठाडो त कहाँ यता हुँदैन नि,
साथी त
त्यो त त्यो मोटो हुन्छ जस्तो लाग्यो मलाई।
होइन, गाउँतिर लाउनु पर्छ नि, सम्म माटोपट्टि लाउनु पर्छ नि। यसरी उता माटोमा जान्छ नि, यस्तो यो माटो खनी पठायो, यसरी छिटो हुन्छ।
साइडमा हाल्नको लागि चाहिँ ढुङ्गा खोज्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ। साइडमा पनि ठडाउनु पर्ने हुँदो रहेछ।
टोकाउनु पर्छ होला। अघि मोटो भित्र बनाएर खोइ कोदाली यता ल्याउन है भान्जा। त्यो जेदै गाड्नु सकिँदैन भने ऊ गर्नुपर्छ, टोक टोकेले भाँच्नुपर्छ। त्यसको लागि त 7वटा बनाएको छु, एउटा ऊ भए पनि।
माटोहरू सफा गरेर पारेर राख्नु।
अग्लो भयो है,
खै
ल लु बिस्तारै है, अझै एक खुट्टाले धेरै लगाइएछ।
निकाल्दा हुन्छ अलिकति नत्र। चुल्हा चाहिँ दह्रो भयो है, लास्टै अग्लो छ कि, एकदम दह्रो हुने भयो। यहाँ चुल्हा गाडिसकिनु आँट्यो किचनको चाहिँ, त्यसपछि घरभित्रको पनि बाँकी छ।
अलिक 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 अलिक
यति नै खनेको रहेछ, आउँदैन छ।
त्यो त झै
पुरा घरै थर्किँदैछ त हाल्दा।
अग्लै भयो है।
किन भत्काएको यो?
ए यो यसो भइसक्यो,
भित्र छिरेन?
कुचाइँदैन हुन्छ है, यति पनि पर्छ यो पर्छ।
हुन्छ।
ओइ रोजन हेर्नु आइज न, रोजन हौ यहाँ हेर्नु आएन, आँखा देख्नेले हट्टारेको त होइन हौ।
यहाँ आउनु रे एकछिन, यो अनुमान लाउनु।
भाँडाको स्केल हेर्नु रे।
सबैले गर्नुपर्छ नि।
ठिक छ, स्केल
यहाँ अलिक आँखा देख्नेले के
उचालेर हेर, उचाल त एकछिन माथि सटक्क हेर त साइज अलिक उताको अग्लो भएको जस्तो देखेँ म चाहिँ।
यो अलिकति उच्च छ।
त्यो छ
हुन्छ हौ,
अलिकति होइन,
माथिल्लोमा नलगा है, त्यो
माथिल्लोमा नलगाएर
त्यही राख्दै गर्नु।
राख्नु।
कहाँ हुन्छ, यहाँ हुन्छ कि यहाँ हुन्छ कि
हुन्छ।
चुल्हा रेडी भइसकेको छ। यो सुकेपछि आगो बाल्दा हुन्छ। ए रसिन्छ, यो पानी हालेको रहेछ। यस पानी सुकेपछि चाहिँ
हुन्छ, तल खन्नुपर्छ क्या।
यो चाहिँ यहाँ किचनको लागि किचन ऱ्याक बनाउनको लागि रेडी गर्दै हुनुहुन्छ।
14 इन्च त छैन त नि।
माटो चाहिँ लास्ट कमाल छ।
बलौटे छ रहेछ नि यहाँ माटो।
सरी छैन कि हौ
बसाउनु पर्ने रहेछ। त्यहाँनिर गाड्ने हो र तल्लो छेउमा होइन?
तल्लो छेउमा पनि माथिल्लो छेउमा भनेको, तर तक्ती छोटो छ क्या।
काठ तक्ताहरू चाहिन्छ नि।
म चाहिँ अलिकति
यहाँ अठाल्थ्यो नि।
लु पहिला ऊ
तलतिर अलिकति।
अब यहाँ यो किचनभित्र पनि किचन ऱ्याक पनि बनाइसकेको छ। किचन ऱ्याक यस्तो बनेको छ अब यस्तो तरिकाले होइन। यहाँनिर टक्क लाएर यतातिर थालबटुहरू घोप्टाउने हो। यसमा चाहिँ किचनको चुल्हा चाहिँ भइसकेको छ भने अब यता घरभित्रको पनि चुल्हा खन्दै हुनुहुन्छ टक्क लाएर। ए ए यहाँभित्र होइन त खम्मै यहाँ अहिलेसम्म चाहिँ त्यत्तिकै आगो बाल्दै हुनुहुन्थ्यो।
यहाँ चाहिँ अब खनिँदैछ अब हेर्नुहोस् है। अब यसरी अब हामी चाहिँ कति टिमै खटेर पनि कति कामहरू हेल्प गरिरहेको हुन्छौँ होइन।
यहाँ उहाँले पनि गर्दा
अब अहिले चाहिँ ल थालिङकै काम गर्दा गर्दा यही घरको कामहरू गरिरहेको छौँ, हामी पनि हेल्प गरिरहेको छौँ। अब के गर्नु, यो हामीले हाम्रो घर बनाएको भन्दा पनि मजाले ध्यान दिएर काम गरिरहेको छौँ, खास ध्यान दिएर त्यो चाहिँ घर बनाइरहेको छौँ।
एकदमै।
यहाँनिर एउटा चुल्हा फेरि बनाउँदै
यहाँ चाहिँ सम्पूर्ण खटिरहेछौँ हामी। यति चाहिँ सबै हाम्रो टिमका हुन्, हामी सबै टिम मेम्बरहरू हौँ सबैजना।
अलिक ठुलो परको भन्दा ठुलो होइन,
यहाँ समिता राई, राजाङ राई, सूर्य अनि राजा, अनि दिवाज राई किराँती
कति हो रहेछ यो त।
अलिक ठुलो बनाउनुपर्छ वरिपरि।
लगायत सम्पूर्ण हामी टिम पनि खटिरहेछौँ यो काममा। आज चाहिँ यहाँ चुल्हा खन्नु पर्ने रहेछ, चुल्हा खन्दै हुनुहुन्छ।
खै
बाँझालाई कोदालीले कोदाली यो भान्जी उता राख्नुहोस् न,
आधी आधी भइरहेको
पानी हालेर कति गहिरो खन्ने हो हजुर?
यस्तो लाग्यो गयो फोनमा भइदिइराख्नुपर्छ। म हगेको भनेर टोकटोके मागी ल्याउनु है। अन्त
टोक टोके
म आफै हगेको भन्छ है। फुटेको नि
अर्को रुममा पनि रहेछ।
सकिन्छ कि भित्र उभाउनु चाहिँ? यो बुन्नु चाहिँ खालि काममा डिस्टर्ब मात्रै हो।
भित्र आउनुहोस् न त। ढुङ्गा उल्टो खालको भयो नि,
उनीहरू भएर चाहिँ
हुँदैन।
ओह्रालो झर्ने खालको चाहिँ भयो भने
यो भरि पहिला फेरि उठाउनु नि भनेको नि मैले।
त्यो होइन, यो उँधो होला।
यो चाहिँ उँधो हो।
हो हो हो।
होइन होइन होइन, त्यस्तै हो क्या, यो माथि हो, यो माथि, यो यताको माथि हो।
ए उँभो, ए माथि
तर यता पल्टाउनु पर्छ क्या, होइन पल्टाउनु पर्छ यसलाई, अर्कोपट्टि अर्कोपट्टि पल्टाउनु पर्छ।
पल्टाउने हो।
उठेर पल्टाइहाल्नु।
बोजू यो सफा गर्ने अब पाहुना आउँछ।
तल निकालेर तल्लोपट्टिको ठोकी पठाउन भन्छ।
यहाँ छ हौ तेरो हात त्यति।
अब चाहिँ भने हामी तपाईँहरूलाई धारा बनाउँदै गरेकोतिर लाँदैछौँ। धारा बनाउन स्टार्ट भइसकेको छ, यहीँनिर बन्दैछ धारा।
खाने चोटमा चोटमा।
टिनको पार्टी बनाइसकेँ मैले।
Sarung ai gitile manu ni musu solo. Nuni ai.
यहाँ धारा चाहिँ यहाँ तिनजनाले बनाउँदै हुनुहुन्छ, हाम्रो लप्टुमान राई, त्यसै गरी जयकुमार राई र हाम्रो रोजन राई। ती तिनजनाले चाहिँ धारा ठेक्का लिनुभएको र उहाँहरूले बनाउँदै हुनुहुन्छ।
छैन। हातमा खातमा lamang kuptau ngayangko mun nanga pakma lelo.
हो, त्यही खोजिँदै हेरेको होला।
हो, मम्मी साग धोएर पकाउन होइन, के हो?
भात पक्दैछ।
फोटै छैन को? त्यत्रो मोबाइलहरूको के काम?
पेरेम पनि आएको थियो कि पेरेम सर पनि? ऊ पनि आएको थियो कि? पेरेम सर।
छोडिदिनु नि त हो, उहीँ चाहिन्छ, प्रेम सर उहीँ आउँछ, उसले काम गर्छ।
होइन, घरमा दिने भन्नेहरूले
र त त्यहाँ नचलाइराख भने न हौ।
काँचो कुचो फाटो हो भने फेरि म जानेको छु। यो यसको साइजको छैन, अर्को टक।
आइपुग्नु भयो दाजु
हजुर। 4.5 रोको बलुवा लग न।
7, 5, 6 टिन।
नाम्लो लामो भइदियो नि।
यस्तो सिमेन्ट छ, यस्तोले काम गर्छ क्या त।
उटुङ न त्यही ठकठक। उसले यहाँ।
बिचको मात्रै राम्रो छ, बाहिरको डल्लो परिरहेछ।
जाने कि नजाने
काका?
तल्लो यहाँ। त्यहाँ भरे सजिलो हुन्छ तिमीलाई नै।
कोटा पठायो, छिनुले हानी पठायो नि के चिन्ता गरिरहेको।
तलतिर तान्नु यहाँ छेउतिर।
छेउमा अलिकति भर।
अरे कहाँ? खाने हो, खाने।
घन्टेङ
ढाट्ने वाङ
रुनमा।
सुकिजान्छ है जाँड। कोल्टिङ काल्टिङ लिनिने जता तता मानि। कहाँ भाइ?
यहीँ हो।
या उहानी बाटे उहानी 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 उहानी। ए हात ल भाइ, याट्नी भेट्टुको याट्नी भेट्टुको या युन पो भेट्टुको। ठाउँमा राखेन। एउटा पाखा चाहिँ कलम पनि पर्दैन। युङटा पनि लो युङटा कोमा। यहीँ फेरि टुक्रा, यहाँ टुक्रा चाहियो, यता पनि टुक्रा चाहियो। बरु भोलि वार।
हजुर।
मैले उयो भनेपछि
बोला चाहिँ त्यहाँ मेरो जुत्ता पनि निकालेर
अहिले तेरो जुत्ता होइन त। काठमाडौँदेखि त्यो उ गरेको होइन, त्यो
अँ।
ब्याग झोला स्कुल आजदेखि खुरु खुरु यो गहिरोबाट टाँगेको पाइप नाला दाजु र तपाईँले हिजो र अस्ति यो बनाइसक्नु यहाँ मैले डोडा।
उहाँदेखि नै लिएको हो कुन त नाला त? ठुलो पाइप
यहाँनिरको ज्याकेट कुक्टु खै खुस्काली खाने।
दर्शक साथीहरू, काम यसरी भइरहेको छ। लगभग अब धारा पनि सकिसकेको छ। अब थोरै त्यो पाइप जोड्न मात्रै बाँकी छ। अब अलिक राम्रोसँग सुकिसके पछाडि, अलिक सुकेको छैन भन्दै अब अर्कोचोटि पुनः अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।